नगरपालिका छ होइन, तर किन एकजना मेयर मात्रै यसरी तपाईँ धुस्रे र फुस्रे भएर हिँड्नुहुन्छ? जनताका लागि होइन, देशको लागि होइन, आफ्नो परिवारलाई तपाईँ चाहिँ त्यागेर, आफ्नो परिवारलाई तपाईँ चाहिँ माया मारेर तपाईँ चाहिँ त्यस्तो खतरा ठाउँमा तपाईँ चाहिँ त्यो खतरा भएको बेलामा तपाईँ चाहिँ बाटो बाटोमा तपाईँ चाहिँ अवरुद्ध थियो र पनि काठमाडौँ पुगेर तपाईँ चाहिँ म के अरे देशलाई चलाउँछु भन्ने उहाँको जनता र तपाईँ चाहिँ देशप्रतिको माया हो। यदि उहाँले चाहनुभयो भनेदेखि 80% जन के अरे जेनजीहरू त्यहाँ नउत्रेको र।
स्मारकले सधैँभरि याद दिलाइरहोस् कि कुनै पनि शासकले, कुनै पनि पार्टीले, कुनै पनि नेताले जनताको सूचनाको अधिकार, बोल्न पाउने अधिकार होइन, तपाईँको छैन जानकारी पाउने अधिकारलाई कुनै पनि बहानामा कुण्ठित नगरोस् है, र भ्रष्टाचार नहोस् भन्न खातिर चाहिँ जुन अब यो युवा पुस्ताले दिएको जुन एउटा जुन बलिदानी हो त्यसको स्मरण सधैँभरि भइरहेको। कोरियामा काम गर्दै बस्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएको भन्ने मैले बुझेँ। उहाँहरूको नाम होइन अघि वाचन भइसकेको छ र उहाँहरू सबैजना।
यतिखेर जुन हाम्रो कोरियाबाट हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरू होइन, सर्वप्रथम त हाम्रो सुनिल दिप्ता भाइलाई म धेरै धेरै धन्यवाद र हाम्रो मेयर हर्कराज साम्पाङज्यूलाई धन्यवाद दिन चाहन्छु। किनभने मेयर हर्कराज साम्पाङज्यू तपाईँ चाहिँ यो धरानमा तपाईँ चाहिँ एउटा विकासको क्रान्ति भएर नजन्मिनु भएको भएदेखि तपाईँ चाहिँ हाम्रो सुनिल दिप्ता भाइसँग तपाईँ चाहिँ हाम्रो यो जन्ममा पनि भेट हुँदैन थियो। किनभने हाम्रो मेयर हर्कराज साम्पाङज्यूको श्रमदानलाई तपाईँ चाहिँ जसरी उहाँले जन्म दिनुभयो त्यसरी चाहिँ हाम्रो धेरै साथीहरूसँग भेटघाट भएको छ। हिजो पनि मैले भने हाम्रो पल्टनकै साथीहरूसँग पनि तपाईँ चाहिँ हाम्रो भेटघाट नहुन्थ्यो रहेछ। हिजो तपाईँ चाहिँ भारतीय भुपू हामी काम गर्दा गर्दै मेरै पल्टनको साथीसँग पनि हाम्रो भेटघाट हुने अवसर चाहिँ तपाईँ चाहिँ हाम्रो श्रम महागुरुको ठुलो then छ। र यतिखेर चाहिँ तपाईँ चाहिँ हाम्रो कोरियामा रहनुहुने 24 घन्टा औरत खटेर चाहिँ तपाईँ चाहिँ काम गरिराख्नुहुने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ तपाईँ चाहिँ मैले यहाँनिर पक्रिरहेको छु उहाँहरूको एउटा मेहनतको फल। उहाँले 24 घन्टा तपाईँ चाहिँ एउटा मेहनत गरेर चाहिँ तपाईँ चाहिँ हाम्रो देशको लागि गरिराख्नुपर्छ, हाम्रो लागि गरिराख्नुपर्छ भनेर चाहिँ तपाईँ चाहिँ आफ्नो पसिनाको भनौँ न कमाइले चाहिँ तपाईँ चाहिँ हाम्रो जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ शान्तिको प्रतीक भेष दिएर चाहिँ तपाईँ चाहिँ हामीलाई चाहिँ एकदमै मनोबल दिइराख्नु भएको छ। र यो एउटा हरियो खालको छ, यो चाहिँ तपाईँ चाहिँ यो क्युआरटीको कमान्डर म पनि छु। र क्युआरटी भन्ने चाहिँ तपाईँ चाहिँ के हुन्छ भनेदेखि तपाईँ चाहिँ क्विक रियाक्सन टिम त्यो पल्टनमा पनि हुन्छ। र यतिखेर हामी तपाईँ चाहिँ क्विक रियाक्सन टिम चाहिँ तपाईँ के केमा छौँ भनेदेखि तपाईँ चाहिँ धरानको विथितिमा जो पनि तपाईँ चाहिँ नराम्रो काम गर्नुहुन्छ भनेदेखि त्यहाँ गएर चाहिँ हामीले शान्ति सुरक्षा गर्ने, हामीले त्यहाँ गएर तपाईँ चाहिँ लडाइँ झगडा गर्ने होइन, त्यहाँ तपाईँ चाहिँ दङ्गा फसाद गर्ने होइन, तर त्यो ठाउँमा जस्तो कि नराम्रो काम हुँदैछ भनेदेखि त्यो ठाउँमा पुगेर चाहिँ हामीले तपाईँ चाहिँ त्यो ठाउँलाई चाहिँ तपाईँले खबरदारी गर्ने, शान्तिपूर्ण तपाईँ चाहिँ हामीले चाहिँ त्यो माहौललाई चाहिँ क्रिएट गर्ने। लगभग अब हाम्रो भारतीय बुबु, ब्रिटिस बुबु, सिङ्गापुर बुबु, नेपाल आर्मी भुपू लगायतका पुलिस साथीहरू भुपूहरू हुन्छ। जति पनि हामी सबैजना त्यहाँ र हाम्रो युवाहरू एक भएर चाहिँ तपाईँ जाने त्यो ठाउँमा हामी गएर चाहिँ खबरदारी गर्छौँ। जे होस् केही विषयहरू अस्ति पनि हामी गर्थ्यौँ होला होइन, त्यो विषयमा चाहिँ म केही पनि बोल्दिनँ, किनभने हाम्रो साथीहरू आफै गर्ने खालका हुनुहुन्थ्यो, तर उहाँहरूले गर्ने अबदेखि आउने दिनहरूमा चाहिँ तपाईँ चाहिँ कुनै पनि अवस्थामा तपाईँ चाहिँ धरानको राम्रो कामको लागि अथवा केही हुँदैछ भने त्यो ठाउँमा कसैले पनि तपाईँ चाहिँ नराम्रो खालको विथिति गर्नुहुन्छ भनेदेखि हामी त्यो ठाउँमा आएर पक्कै खबरदारी गर्नेछौँ। यो भेष लाउने चाहिँ तपाईँ चाहिँ क्विक रियाक्सन टिम हुनेछ। यो चाहिँ एकदम छिटो रियाक्सन, त 10 मिनटभित्र हामी सबैजना भेला भएर चाहिँ तपाईँ चाहिँ त्यो ठाउँमा हामी पुगेर चाहिँ हामी खबरदारी गर्नेछौँ र त्यो काम हुन दिने छैनौँ। र आउँदै गरेको दिनहरूमा तपाईँ चाहिँ अबदेखि जति पनि हाम्रो क्विक रियाक्सन टिम हुनुहुन्छ, क्युआरटी टिम हुनुहुन्छ, त्यो ठाउँमा तपाईँ चाहिँ हामी जतिखेर पनि भनौँ न हाम्रो 10वटा काम छोडेर भए पनि हाम्रो धरानको हितको लागि, देशको हितको लागि होइन, र हाम्रो जुन राम्रो कामको लागि चाहिँ हामी त्यो ठाउँमा पुग्नेछौँ। र साथीहरूले जहिले पनि हामीलाई सम्झिनु होला, जति पनि हामी धरानवासी हुनुहुन्छ, नेपालवासी, हामी नेपालभरि पनि हामी जान सक्छौँ, तर अब बिस्तारै बिस्तारै क्युआरटी गाडी पनि किन्नुपर्छ हामीले। अब त्यो चाहिँ तपाईँ चाहिँ हाम्रा मनका धनी जति पनि हुनुहुन्छ होइन, हुनुहुन्छ उहाँहरूले अब ड्राइभरहरू पनि छ, हामी एमटीको पनि छन्, के अरे तपाईँको ब्रिटिसको एमटी पनि छन्, तपाईँ चाहिँ इन्डियनको एमटी पनि छन्, के अरे सिङ्गापुरको एमटी भनेको चाहिँ तपाईँले गाडी चलाउने ग्रुपहरू हुनुहुन्छ। त्यसमा तपाईँ चाहिँ क्युआरटी गाडी भयो भनेदेखि अझै मतलब राम्रो हुनेछ। र यतिखेर चाहिँ फेरि तपाईँ चाहिँ हामी जति पनि क्युआरटी छौँ नि, पहिला तपाईँ चाहिँ ग्रुप भएर हिँडेर तपाईँ चाहिँ त्यो बियर र सेकुवामा होइन, हामी आफ्नो पैसाले आफ्नो पेट्रोल खर्च गरेर हामी त्यो ठाउँमा पुगेको हुन्छौँ। र जसकोमा पनि तपाईँ चाहिँ आगजानी हुन्छ होइन, जहाँ पनि भल पहिरो हुन्छ, देखिरहनु भएको छ, हामीले गरिरहेको छौँ। जहाँ पनि भल पहिरो जान्छ भनेदेखि तपाईँ चाहिँ तत्कालीन मेयर साहबको साथमा हामी पुगिरहेको छौँ। र तपाईँ चाहिँ हाम्रो सबैभन्दा ठुलो then चाहिँ हाम्रो मेयर हर्कराज साम्पाङज्यू, म चाहिँ श्रम महागुरु भन्ने गर्छु, उहाँको then छ। आज तपाईँ चाहिँ यत्रो हाम्रो भनौँ न साथीभाइसँग हामी किन भेला भएको छौँ त?
होइन, उहाँकै then छ। उहाँ नजन्मिनु भएको भएदेखि तपाईँ चाहिँ हामी को को भनेर हामी हिँडिरहेको भइन्थ्यो। त्यसो हुनाले तपाईँ चाहिँ राम्रो उहाँको विचार होइन, देशको कामको विकासको क्रान्ति होइन, उहाँ हुनुहुन्छ भनेदेखि सबैले माया गर्नुपर्छ। राम्रो काम गर्नु भएन भनेदेखि राम्रो काम गर्नु पर्छ तपाईँले भनेर हामीले दुईचोटिसम्म तिनचोटिसम्म वार्निङ दिने, फेरि पनि राम्रो काम गर्नु भएन भनेदेखि अब भाइ गएर माथि पाहाडतिर त पनि एक्लै गोरु जोत, कसैलाई साथ नदिए भनेर जाँदा हुन्छ होइन। तर राम्रो काम गर्नुहुन्छ भनेदेखि तपाईँ चाहिँ भ्याइ नभए भने तपाईँ चाहिँ 3 करोड के अरे जनताले 10 मिनट तपाईँ चाहिँ हामीले सघाइयो भने पनि हेल्प गऱ्यो भनेदेखि आफ्नो लागि हो होइन, आउने पिँढीको लागि हो, आफ्नो देशको लागि हो, आफ्नो भनौँ न टोलको लागि हो, आफ्नो ओडाको लागि हो। त्यो भएकोले गर्दाखेरि सबैले यो कुरोहरू बुझ्नु होला। मैले जति भने मैले जानिनँ भनेदेखि तपाईँहरूले सुझाव सल्लाह दिनु होला, ज्ञानुजी यसो भन्नु तपाईँले, यसो गर्नु तपाईँले भनेर भन्नु होला। त्यसलाई हामी तत्काल तपाईँ चाहिँ त्यतिखेरै हामी इन्स्योर गरेर त्यो काममा जानेछौँ। तपाईँहरूको सल्लाह सुझाव चाहिँ हामीलाई चाहिन्छ, तर त्यो गाली पनि गर्नु होला। कहिलेकाहीँ गाली गरेन भने फेरि अलिक रिस पनि भइँदैन रहेछ क्या, गाली गरेन भने कहिलेकाहीँ त आफ्नै मोबाइल पनि फाल्छु क्या म त कहिलेकाहीँ, अब किन गाली गर्ने, अब अरूलाई कुट्नु मिलेन होइन, कानुन लागिहाल्छ, कानुनभन्दा माथि छैनौँ होइन। त्यो भएकोले गर्दाखेरि आज तपाईँ चाहिँ जुन एउटा सुनौलो अवसर यतिखेरसम्म हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यूले हाम्रो नगर प्रमुखले दिइराख्नु भएको छ, श्रम महागुरुले, त्यो सबैले इन्स्योर गर्नु होला। र 753 के अरे नगरपालिका छ होइन, तर किन एकजना मेयर मात्रै यसरी तपाईँ धुस्रे र फुस्रे भएर हिँड्नुहुन्छ? जनताको लागि होइन, देशको लागि होइन, आफ्नो परिवारलाई तपाईँ चाहिँ त्यागेर आफ्नो परिवारलाई तपाईँ चाहिँ माया मारेर तपाईँ चाहिँ त्यस्तो खतरा ठाउँमा तपाईँ चाहिँ त्यो खतरा भएको बेलामा तपाईँ चाहिँ बाटो बाटोमा तपाईँ चाहिँ अवरुद्ध थियो र पनि काठमाडौँ पुगेर तपाईँ चाहिँ म के अरे देशलाई चलाउँछु भन्ने उहाँको जनता र तपाईँ चाहिँ देशप्रतिको माया हो। यदि उहाँले चाहनुभयो भनेदेखि 80% जन के अरे जेनजीहरू त्यहाँ नउत्रेको र ए भाइ म मन्त्री हुनुपर्छ मात्रै, तिमीहरूले उफ्रिनुपर्छ मात्रै भनेको त्यहाँ कतिजनाको ज्यान जान्छ। तर उहाँले माया गर्नुभयो, कसैको ज्यान गरेर चाहिँ तपाईँ गएर चाहिँ म त्यो ठाउँमा पुग्नु हुँदैन होइन। एउटा सही सलामत सबैलाई सेफ्टी गरेर चाहिँ त्यो ठाउँमा पुगेर म सबैको सेवा गर्नु पाएँ भनेदेखि राम्रो हो, कसैलाई म त रुवाएर जानु चाहिँ राम्रो होइन भन्ने एउटा भावना त छ नि त, नेपालीपनको भावना छ नि त उहाँ होइन, एउटा भूमिपुत्रको तपाईँको भावना छ, त्यसरी भावना हुनु पऱ्यो कि। तपाईँ चाहिँ पहिला होइन के अरे ज्ञानेन्द्र राजा हुँदा, ज्ञानेन्द्र शाही राजा हुँदाखेरि उहाँले तपाईँ चाहिँ मलाई 21,000 मात्रै चाहिन्छ भनेर भन्नुभएको होइन त, सबैलाई थाहा छ त त्यो 21,000 मात्रै हुँदा त हामी यतिखेर भइन्थ्यो होला र। त्यस्तो खालको उहाँको भावना र तपाईँ चाहिँ दिल छैन। त्यो भएकोले गर्दा उहाँलाई सधैँ हामीले साथ दिने र यो क्युआरटी टिमको चाहिँ तपाईँ चाहिँ आइन्दादेखि जुनै पनि भनौँ न धरानमा कुनै पनि अस्तिको जस्तो अवस्था आउँछ भने त्यो ठाउँमा हामी गएर किन हाम्रो ज्यान बलिदान दिन नपरोस्, हामी त्यहाँ ज्यान बलिदान दिन्छौँ, त्यो ठाउँमा हामी राम्रो काम चाहिँ गर्छौँ। धरानमा जुनै ठाउँमा पनि तपाईँ चाहिँ श्रमबाट हुन्छ कि तपाईँ चाहिँ भनौँ न आगजानीदेखि लिएर तपाईँ चाहिँ त्यहाँ कुनै विद्रोह हुँदैछ भने त्यो ठाउँमा चाहिँ हामी क्युआरटी टिम चाहिँ एकदम पुग्नेछौँ। र हाम्रो बहिनी काठमाडौँ मनिता बहिनी काठमाडौँदेखि दुःख पाएर आउनुभएको छ, उहाँलाई पनि अब धेरै धेरै धन्यवाद, देशकै लागि आउनुभएको छ उहाँ पनि। हाम्रो भाइ सुनिल दिप्ता भाइको हाम्रो बहिनी हुनुहुन्छ, उहाँदेखि चाहिँ तपाईँ चाहिँ भेस्ट पठाउनु भयो। हाम्रो बहिनी चाहिँ काठमाडौँदेखि दुःख गरेर आउनुभयो। र हाम्रो भनौँ न अन्तर्राष्ट्रिय हास्य कलाकार हाम्रो उमेश भाइ यता हुनुहुन्छ, हाम्रो भाइले पनि एक दुई शब्द होइन, तर उहाँ एउटा कलाकार हो होइन, कलाकार भएर मेयर हर्कराज साम्पाङज्यूलाई मात्रै साथ दिएको भन्ने होइन, फेरि उहाँ धरानवासी भएकोले गर्दाखेरि धरानको श्रमदान गर्नुपर्छ। हिजो अस्ति तपाईँ चाहिँ ड्रेन र एजिङ बनाउँदाखेरि तपाईँ चाहिँ उहाँ र हाम्रो काउली बुढी हाम्रो बहिनी यति धेरै तपाईँ चाहिँ उहाँहरू आएको दिनमा तपाईँ चाहिँ 150 जनासम्म हामीले श्रमदान गरेको थियौँ। त्यो भएर गर्दा ऊर्जा शक्ति उहाँहरू पनि हो होइन। उहाँले चाहिँ तपाईँ चाहिँ एउटा राजनीतिक पृष्ठभूमि साइडबाट तपाईँ चाहिँ एकजनालाई मात्रै साथ दिन्छु भनेर आउनुभएको होइन है, फेरि यो चाहिँ सबै जनताले बुझिदिनु होला। उहाँ तपाईँ चाहिँ एउटा धरानवासी र श्रम गर्नुपर्छ भन्ने धेरै कलाकारहरूले पनि गरिराख्नु भएको छ, त्यो भएकोले गर्दा आइराख्नु भएको छ। उहाँले पनि एक दुई शब्द।
खै म त के बोल्नु र, सबैलाई एकचोटि नमस्कार, सेवा सेवारो है। अनि एकदमै खुसी लाग्यो यति राम्रो काममा पनि सहभागी हुन पाएँ। दाजुले भन्नुभयो त्यहाँ ग्रिन टीमा जानुपर्छ, यहाँ आउँदाखेरि साँच्चीकै मलाई एकदमै आफूले आफूलाई भाग्यमानी फिल गरेको छु र होइन, आफूले भाग्यमानी फिल गर्दा गर्दै एकदम हाम्रो सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ विभिन्न किसिमका सहयोगहरू आइरहेको छ, टी सर्ट वितरणदेखि लिएर होइन, सुम्निमा पारवाङ निर्माणको लागि कति धेरै सहयोगहरू आइरहेको छ। यो देख्दाखेरि यो एकदमै आफूले आफूलाई खुसी लाग्यो। उहाँहरूलाई एकदमै भित्री मनदेखि नमन, हार्दिक नमन गर्न चाहन्छु। र यो तपाईँहरूको जति पनि यहाँ उपस्थित हुनुभएको छ, हाम्रो मिना नाना, हाम्रो दाजुहरू, यो टिम अगाडि बढिरहनु भएको छ। यो टिम देख्दाखेरि म आफूले आफूलाई एकदमै धरानेवासी हुन पाउँदा एकदमै गर्व लागेको छ। यो हाम्रो हर्क साम्पाङको टिम चाहिँ एकदमै अगाडि बढिरहोस्, कहिले पनि नझुकोस्। हेर्दाखेरि कहिलेकाहीँ होइन ठेसहरू लाग्न सक्छ, अप्ठ्यारो बाटोहरू आउन सक्छ, तर पनि यो टिम अगाडि बढिरहोस्, सबैको देशभरिबाट यस्तो साथ सपोर्ट आइरहोस्। अब यति त बोल्न जान्दैन, अब यति हो। धन्यवाद।
Harka Sampang a revolution team South Korea, म शासक होइन सेवक हुँ, म शासक होइन सेवक हुँ।
अब यो
अब यसरी यो चाहिँ मनिताले बोक्नुहुन्छ। Harka Sampang a revolution team South Korea, तिमी पसिना देऊ म विकास दिन्छु, तिमी श्रम देऊ म समृद्धि दिन्छु रहेछ एउटा।
वाह
अब अर्को, सरी है घाँटी पनि दुखेको छ। Harka Sampang a revolution team South Korea, हामी ताली बजाउँदैनौँ हिसाब खोज्छौँ, हामी ताली बजाउँदैनौँ हिसाब खोज्छौँ।
अहिले चाहिँ ताली नबजाउँ अब।
ए चिन्ता भएछ।
यसो गरेको नि रोके।
अर्को रहेछ Harka Sampang a revolution team South Korea, विचार र औजार चेतना र पसिनाको क्रान्ति, विचार र औजार चेतना र पसिनाको क्रान्ति, फरक फरक रहेछ क्या सबैमा। ल अब अर्को, अनि कस्तो मजाले बनाउनु भएको Harka Sampang a revolution team South Korea, विदेशी ऋण बिना देश चलाउन सक्दैन भने छोडिदेऊ, हामी देश चलाउँछौँ, छोडिदेऊ हामी चलाउँछौँ देश भनेर रहेछ एउटा।
वाह,
यहाँ चाहिँ ताली बजाउन मिल्यो, मिलो हो कि एउटामा चाहिँ मिलेन रहेछ होइन।
यहाँ चाहिँ ताली बजाउनु मिल्यो।
Harka Sampang a revolution team South Korea, मेरो लास उठोस् तर जनताको बास नउठोस्, मेरो
यो त
जनताको बास नउठोस्, कस्तो राम्रो है। अब छ अझै। अब अर्को रहेछ Harka Sampang a revolution team South Korea, म मर्दा मलामी नआउनु तर देश बनाउन बोलाउँदा नै नभन्नु ल। अरे कस्तो मजाको है। अब अर्को रहेको छ Harka Sampang a revolution team South Korea, हामी भाषण सुन्दैनौँ नतिजा सुन्छौँ, हामी भाषण
हेर्छौँ
नतिजा
सुन्दैनौँ
हेर्छौँ।
हेर्छौँ हेर्छौँ।
नतिजा हेर्छौँ।
नतिजा हेर्छौँ। अब अर्को रहेको छ, लास्ट रहेछ Harka Sampang a revolution team South Korea, नेतालाई हाँस्ने छुट छैन जबसम्म देश रोइरहन्छ।
लास्ट यो
नेतालाई हाँस्ने छुट छैन जबसम्म देश रोइरहन्छ भनेर चाहिँ 10वटा हो यो, 9वटा स्लोगन एकदमै उत्कृष्ट स्लोगनहरू रहेको छ।
हजुर 9वटा।
भ्रष्टाचारीहरूको दिमागमा यो शब्दहरू सबै।
हाम्रो चाहिँ फेरि हाम्रो आवाज चाहिँ
भयो अब
हजुर।
अगाडि पछाडि सबैतिर हुन्छ।
धन्यवाद है त। ए हजुर, ए माथि यहाँ एउटा
पछाडि पनि छन् है, पछाडि पनि। नाना अगाडि आउनुहोस्।
होला। धन्यवाद, हामीलाई चाहिँ नि यो थुप्रै सहयोग गर्नु भएको छ। अब थुप्रैले गर्नु भएको छ होइन। विशेष गरी मैले चाहिँ नि अहिले कोरियामा काम गर्दै बस्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएको भन्ने मैले बुझेँ। उहाँहरूको नाम होइन अघि वाचन भइसकेको छ र उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब हामीले एक खालको क्रान्ति नै गरिराखेका छौँ। अब हाम्रो क्रान्तिमा चाहिँ रगतभन्दा पनि पसिना बगाउनुपर्छ भन्ने हो होइन, त्यो खालको हाम्रो चाहिँ नै छ। र मैले लेखेका कुराहरू, बोलेका कुराहरू धेरै राम्रोसँगले उहाँहरूले टिपी पनि राख्नु भएको छ होइन। र त्यो स्लोगनहरू पनि देखेँ मैले त्यहाँ। स्लोगन भन्नाले मैले लेखेको कुराहरू त्यो चिज हो। र त्यही छ, अरू के भन्ने मैले होइन, काम गर्दैछौँ, काम गर्नुपर्छ, गरिराख्नुपर्छ होइन, सधैँभरि काम गरिराख्नुपर्छ। भ्रमको पछाडि लाग्नु हुँदैन, श्रमको पछाडि लाग्नुपर्छ। अब देशमा हामीले छिमेकी मुलुकहरूसँग अत्यन्तै राम्रो सम्बन्ध राख्दै हाम्रो आफ्नो देशलाई चाहिँ स्वाधीन बनाउनुपर्छ भन्ने पक्षको मान्छे हो म चाहिँ। र मेरा समर्थकहरू सबै त्यही पक्षको मान्छे हुनुपर्छ भन्ने मेरो भनाइ पनि हो। हामी विदेशीको गुलामी आफ्नो देशमा होइन हो, हाम्रो देशमा चाहिँ नि रोजगारी नभएको कारणले हामी विदेश जान्छौँ, विदेश गएर विदेशीको काम गर्छौँ। तर होइन, तपाईँको आफ्नो देशको शासन सत्ता, आफ्नो देशको नीति निर्णय चाहिँ हामी आफैले बनाउनुपर्छ। हामी यो माटोको, हाम्रो देशको मालिक हामी आफै हो भन्ने खालको राष्ट्रवादी सोच विचार हाम्रो छ। त्यसो भएको कारणले गर्दाखेरि अब श्रमदानको साथसाथै स्वाभिमानको नारालाई पनि हामीले आत्मसात गरिरहेका छौँ, गर्नुपर्छ। हामी त्यो धारको मान्छे हो होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि अब अहिले हालै देखिएको यो अनेक थरीको यो विदेशी चलखेल यो त्यो भन्ने थुप्रो कुराहरू छ होइन, यसको हामी विरोध पनि गर्छौँ है। हामी हाम्रो देश आफै बनाउन सक्छौँ भन्ने बुझाइ हो हाम्रो होइन, त्यो चिज हो। कसैले हामीलाई चाहिँ नि होइन हड्डी फालिदिनुपर्छ अनि त्यो हड्डी चुसेर हामी बस्नुपर्छ, आफ्नो जीवन पाल्नुपर्छ भन्ने मान्छे, त्यो मान्यता हामी राख्दैनौँ। तर नेपालमा त्यस्ता मान्छेहरू थुप्रै छन्, धेरै जसो त्यस्ता छन् होइन। केही थोरै हामी मान्छे छौँ अलिकति देशलाई माया गर्ने होइन, आफ्नै पौरखमा बाँच्नुपर्छ भन्ने खालका मान्छेहरू छौँ। तर बाहुल्यमा होइन धेरै जसो चाहिँ यसो अर्काले जुठो हड्डी फालिदिन्छ अनि त्यसैमा चाहिँ नि घ्याङ घ्याङ गर्दै जिउ पाल्ने खालको मान्छे हामी छौँ नेपालीहरू। बडो दुःखका साथ भन्नुपर्छ, हामी बिकाउ छौँ नेपालीहरू है। म आज भन्न चाहन्छु, हामी बिकाउ बन्नु हुँदैन है, बिकाउ बन्नु हुँदैन। आफ्नो स्वाभिमानभन्दा ठुलो केही पनि छैन है। त्यसले गर्दाखेरि आफ्नो स्वाभिमानलाई तल झर्नु दिनु हुँदैन। हामी बिकाउ बन्नु हुँदैन, बिकाउ बन्नु हुँदैन, बिकाउ बन्नु हुँदैन, हामी बिकाउ बन्नु हुँदैन। हामी हाम्रो स्वाभिमान होइन संसारको कुनै पनि धनराशिले किन्न सक्दैन, संसारको कुनै पनि शक्तिले हामीलाई झुकाउन सक्दैन। त्यस्तो शिर ठाडो भएको मान्छेहरू बन्नुपर्छ हामी भन्ने प्रेरणा पनि दिन चाहन्छु म। तर हामी चाहिँ कस्तो छौँ भन्दाखेरि त्यही हो। त्यसले गर्दाखेरि हाम्रो देशमा अब हामीले चाहेअनुसारको विकास हुन सक्दैन होइन। हामीलाई जात जातमा भिडाइदिन्छ, पार्टी पार्टीमा भिडाइदिन्छ, हामी विभिन्न तरिकाले भिडिरहन्छौँ, कुटिरहन्छौँ, काटिरहन्छौँ एकअर्कालाई। हाम्रो देश होइन हामी आफैले सञ्चालन गर्न सक्दैनौँ। त्यो नहोस् भनेरै हामीले श्रमको अभियान निकालेको खासमा। सुनौ है, हामीले श्रमदानको अभियान किन निकालेको त यत्रो दुःख गरेर भन्दाखेरि होइन, हामी अब आफै गर्छौँ भन्ने चेतना हो यो होइन। हामी आफै गर्छौँ, विदेशीले हामीलाई चाहिँ नै होइन अनुदान दिइराख्नुपर्छ, यो त्यो दिइराख्नुपर्छ, उनीहरूको जुठो चाहिँ नै हामीले होइन खाएर पार्टी मनाइराख्नुपर्छ भन्ने छैन है। हामी हाम्रो देश आफै बनाउन सक्छौँ भन्ने चेतना, त्यो स्वाभिमानका साथ उठेर हामीले श्रम गरिरहेका छौँ। यो कुरा बुझ्नु जरुरी छ। तपाईँहरूलाई लाग्ला एउटा यसो ढुङ्गा बोक्ने रहेछ, एउटा कुलो बनाउने, पानी ल्याउने रहेछ, यो यति होइन। मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई, यति मात्रै होइन, यति मात्रै होइन है। हाम्रो चेतनाले है आकाश छोएको हुनुपर्छ त्यो चिज, त्यसको लागि हामी अगाडि बढिरहेका छौँ। म सबैजनालाई त्यसरी जोडिनका लागि अनुरोध गर्न चाहन्छु। सानो मनको मान्छे हुनुहुँदैन, हामी ठुलो मनको मान्छे, सारा संसारलाई अगाडि होइन। हामी विदेशसँग पनि राम्रै सम्बन्ध राख्छौँ, तर होइन विदेशीको खरखटन हाम्रो आफ्नो देशमा हुनुहुँदैन भन्ने पक्षमा हामी सधैँभरि क्लियर किता काट गरेर अगाडि बढ्छौँ। त्यो चिज हामी त्यो खालको यही माटोमा उम्रेको होइन मान्छे हो हामी। हामीलाई कोही कसैले बाहिरबाट लिएर रोपेको होइन, बाहिरबाट लिएर रोपेको होइन होइन। हामी यही माटोमा उम्रेको मान्छे, यही माटोमा तपाईँको छैन हामी बाँचिरहेको मान्छे। यो माटोमाथिको अधिकार हाम्रो आफ्नो सुनिश्चित हुनुपर्छ भन्ने चेतना यतिखेर चाहिँ नि हामी सामाजिक सञ्जालभरि हामी फैलाइरहेका छौँ होइन। धेरै घटनाहरू घटे, 75जना लगभगले ज्यान गुमाउनु पर्यो होइन। त्यो खालको घटनाहरू पनि आइन्दा दिनहरूमा नहोस् भन्न खातिर पनि हामीले चाहिँ एउटा जेनजी स्मारक पनि बनाउनको लागि मैले जुत्ता बनाउने अर्डर पनि दिइसकेको छु, माथि मूर्तिकारलाई बनाउँदै हुनुहुन्छ। त्यो जुत्ता आइसकेपछि त्यहाँ ठुलो पार्क त बन्दैन, तर त्यो एउटा ठाउँमा राख्छ र तपाईँको सादर प्राप्त होइन युवा पुस्ताका ती भाइ बहिनीहरू जो जति हुनुहुन्छ होइन, तपाईँको चाहिँ आफ्नो देशको लागि भनेर अथवा यो माटोको लागि भनेर चाहिँ आफ्नो ज्यानको आहुति दिने उहाँहरूको नाम हुन्छ त्यहाँ। हामी त्यो कुरालाई स्मरण गरिरहन्छौँ र गराइरहन्छौँ ताकि यो देशमा होइन हामी त मरेर गइहाल्छौँ, तर पनि त्यो स्मारकलाई सधैँभरि याद दिलाइरहोस् कि कुनै पनि शासकले, कुनै पनि पार्टीले, कुनै पनि नेताले जनताको सूचनाको अधिकार, बोल्न पाउने अधिकार होइन, तपाईँको चाहिँ नि जानकारी पाउने अधिकारलाई कुनै पनि बहानामा कुण्ठित नगरोस् है र भ्रष्टाचार नहोस् भन्न खातिर चाहिँ जुन अब यो युवा पुस्ताले दिएको जुन एउटा जुन बलिदानी हो त्यसको स्मरण सधैँभरि भइराखोस् र त्यो आइन्दा नहोस् भन्न खातिर हामी त्यो स्मारक पनि बनाउँदैछौँ। त्यसमा पनि हामी थुप्रैलाई श्रमदानमा बोलाउँछौँ। विशेष गरी सानो उमेरको मान्छेहरू आउनुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो सुमन भाइ, सुमन श्रेष्ठ धेरै लामो समयदेखि उहाँ एक खालको चाहिँ मेरो अभियानमा पनि साथ दिँदै आएको भाइ हो। उहाँ चाहिँ जेनजीकै उमेरमा हुनुहुन्छ, 27 वर्ष पुग्दै हुनुहुन्छ र उहाँको अगुवाईमा हामी तपाईँको चाहिँ नि होइन मसिना भाइ बहिनीहरूलाई पनि सुसंस्कृति सिक्नका लागि, श्रम संस्कृति सिक्नका लागि हामी के अरे तपाईँको आह्वान गर्छौँ र सङ्गठित पनि गर्दै अगाडि बढ्छौँ। अब हामी काम गर्ने मान्छेहरूको श्रमदाताको सङ्गठन विस्तारमा यतिखेर तीव्र रूपमा छौँ, नगरभरि पनि हुन्छ है। सबैजनालाई म भन्न चाहन्छु, गफ गरेर देश बन्दैन, गफ गर्ने मान्छेहरूको पछाडि लाग्नु पनि हुँदैन। गफ गर्ने मान्छेले चोर्न सिकाउँछ एक दिन, किनभने गफ गर्दै गर्दै ढाँट्छ मान्छेले, ढाँटिसकेपछि ढाँट्नु भनेको एक खालको चोर्नु हो, होइन? चोर्नेले यो देश बेची पठाउँछ एक दिन। त्यसले गर्दाखेरि यो देशका लागि हामीले बाँच्नुपर्छ, पेटका लागि मात्रै बाँच्नु चाहिँ हुँदैन भन्ने पनि चाहन्छु। र सबैजना जो जतिले चाहिँ यो टी सर्टहरू लिएर आउनुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि पनि सहयोग आएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, होइन? र त्यसतर्फ पनि हामी लागिरहेछौँ। हामीले सुरु गरेको कुराहरू कुनै पनि हालतमा बिचमा छोडेर हामी दायाँ बायाँ गर्ने, विचलित गर्ने, भाग्ने हुँदैन, होइन? जे जे हामीले बोलेका छौँ, जे जे हामीले सुरु गरेका छौँ, त्यो सम्पूर्ण कुराहरू हामीले चाहिँ सुसम्पन्न गरेर सञ्चालन पनि गर्नुपर्छ भन्न चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै शुभ दिनको कामना सहित बिदा भएँ। नमस्कार छ, जय होस्।
दर्शक महानुभाव, भर्खरै मेयर साहबले बिदा लिइसक्नु भएको छ।
होइन, क्युआरटीको भेषमा अलिक सेलेक्टेड मान्छेहरू होला, जो पाइपले त होइन।
अब
सेलेक्टेडहरू चाहिँ क्युआरटीको हाम्रो बाबेहरू
क्युआरटीको यो एउटा नयाँ टी सर्ट आएको छ र अब यो क्युआरटी के हो भन्ने कुरा यहाँले अघि नै हाम्रो ज्ञानु दाईबाट धेरै कुरा थाहा पाइसक्नु भएको छ। र यो क्युआरटी भनेको क्विक रेस्पोन्स टिम, यो हरेकमा अगाडि बढ्नुहुन्छ अरे। त्यसको लागि चाहिँ अब यो टी सर्ट लाउनेहरू सेलेक्टेड टिम हुनुहुँदो रहेछ, उहाँहरू यहाँ हुनुहुन्छ। हाम्रो अहिले ज्येष्ठ श्रमदाता हुनुहुन्छ।
ल हुन्छ बाबे। दङ्गा फसाद केही गर्दैनौँ होइन, कसैलाई हामी अपशब्द बोल्दैनौँ, कुनै ठाउँमा गएर हामीले यो लाएर हामीले दारू पानी गर्दैनौँ होइन, कुनै ठाउँमा हामी गएर यसले नराम्रो खालको अभिव्यक्तिहरू केही पनि गर्दैनौँ। यो भेष लाएर धरानमा नभएर तपाईँ चाहिँ देशभरि नै तपाईँ चाहिँ कहीँ पनि नराम्रो विथिति हुन्छ। जस्तो कि अस्ति जेनजीको आन्दोलनमा केही घुसपेटहरू पसेर नराम्रो खालको कामहरू गरेका छन्, त्यो काम गर्ने व्यक्तिहरूलाई चाहिँ हामी ज्यान बलिदान दिन्छौँ त्यो ठाउँमा गएर, तर हामी शान्ति गरेर चाहिँ त्यो ठाउँमा हामी एकदमै संयमता अपनाउँछौँ। त्यो भएकोले गर्दा त्यस्तै कसम खाँदै हामी यो भेष अब पक्रिन सुरु गऱ्यौँ हामीले। हो, यो चाहिँ हाम्रो त्यो कसम नै हो, किनकि हामी राम्रो काम गर्छौँ, नराम्रो काम गर्दैनौँ। यो भेष लगाइसकेपछि जहीँ पनि यो मान्छेले चाहिँ हामीलाई रक्षा गर्छ भनेर सबैले तपाईँ चाहिँ दिलमा ढुक्क भएर सोच्दा हुन्छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुन्छ देश विदेशमा छरिएको अथवा नेपालमा रहेको, यो भेष लगाएर चाहिँ तपाईँ चाहिँ उभिएको व्यक्ति देख्नु भने चाहिँ तपाईँलाई चाहिँ यो मान्छेले चाहिँ तपाईँ रेस्क्यु गर्छ होइन। भल पहिलो तपाईँ चाहिँ घरमा तपाईँ चाहिँ आगलागीदेखि लिएर सबै कुरोमा चाहिँ हामी यो काम गर्छौँ हामी। ल ल
ज्ञानुजी नि, अब राणा शासन पनि प्रश्न गरेरै ढलेको हो नि त, लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ, नरिसाउनु होला होइन।
ए अलिअलि दिनु न
सुन्नु न सर, जस्तो पार्टीहरूले पनि नागरिक बचाउ समिति बनाएको छ कि, यस्तै समिति तपाईँहरूको जस्तै, यो यसले गर्दा भोलि द्वन्द्वमा जाला कि भन्ने धरान एउटा डर पनि छ, यसमा अलिकति बताइदिनुहोस् न।
होइन, त्यो विषय म सर्ट ए होइन, त्यो अब उहाँहरूले चाहिँ तपाईँ चाहिँ एउटा नराम्रो खालको होइन मैले अरूको म कपी गर्दिनँ होइन, म एउटा मिलिट्री मान्छे हो।
त्यसकै कपी गर्नुभएको तपाईँहरूले?
क्युआरटी भनेको के क्विक रियाक्सन टिम। मैले अहिले पनि म तपाईँ चाहिँ मलाई क्विक रियाक्सन टिमले चाहिँ के गर्नुपर्छ भनेदेखि तपाईँ चाहिँ जुत्ता तपाईँ चाहिँ कहाँ हुन्छ हुन्छ होइन, जुत्ता चाहिँ सर्ट मात्रै लाउने हो, अनि गाडीमै हो लेस बाँध्दै बाँध्दै जाने होइन, अनि ती अलिक वाङवाङ गरेर जाने होइन, जुन ठाउँमा के भएको छ त्यो ठाउँमा गएर तपाईँ चाहिँ तत्काल के अरे मतलब रक्षा गरिहाल्ने हो होइन, त्यसमा तपाईँ सेफ्टी गरिहाल्ने। तर जस्तो कि अब पार्टीको हजुरले अलिकति कुरो ल्याउनु भयो, पार्टीले तपाईँ चाहिँ कहिले पनि तपाईँ चाहिँ रक्षा गर्नुहुन्छ जस्तो लाग्दैन मलाई, किनभने मेरो उमेर 50 वर्ष पुग्यो, 50 वर्षसम्म तपाईँ चाहिँ अहिलेसम्म काहीँ पनि बचाएको छैन, आफू मात्रै लडिरहेको छ। तर हिजो तपाईँ चाहिँ धेरैलाई तपाईँ चाहिँ एउटा नराम्रो खालको ट्यागहरू लाग्छन् होइन, त्यो ट्याग लागेको कारणले गर्दाखेरि तपाईँ चाहिँ उहाँहरूले आफू आफूमै फोटो निस्केको छ नि, तर त्यो कारबाही गरेको छैन। तर जो राम्रो काम गरेको छ उहाँहरूलाई मात्रै ट्याग दिनु, त्यो नगर्दा हुन्छ उहाँहरूले, र हामी हाम्रो आफ्नो काम गर्छौँ। धन्यवाद।
ल ओके, ल ल छोड्दैन
धन्यवाद। अहिले चार।
ज्ञानु सर, एउटा मात्रै ज्ञानु सर, हामीले सेतो फेटा बाँधेर नि सर।
हजुर हजुर
अहिले सकेन हौ।
एकछिन सकेर गर न भाइ।
ल सरहरू, यो हामीले चाहिँ तपाईँ चाहिँ देश बनाउनको लागि चाहिँ हामी जहिले पनि तत्पर। हजुर ए
बहिनीलाई अनिता बहिनी
सबैले
सबैले भेष
टी सर्ट लाएर आउनु ल सबैले, टी सर्ट लाउँदै अनि मेरो साहबको नाम ठुलो साइज अहिले थाक्नु न, यो ठुलो साइज छैन।
सबैजना टी सर्ट लाएर एकछिन है यहाँ।
दुर्गा दाई अलिकति हल्काउनु।
यो एल
छोड्दैन।